हेलो साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा साथीहरू शिक्षक सेवा आयोग तयारी गरिरहेका साथीहरूको लागि मैले एउटा सेट लिएर आएको साथीहरू, र यो सेट चाहिँ हाम्रो आधारभूत तह प्रा.वि र नि.मा.वि को लागि रहेको छ। ल साथीहरू, यदि तपाई पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यो सेट चाहिँ तपाईहरुको लागि अति महत्त्वपूर्ण रहेको छ। ल साथीहरू, ढिला नगरिकन जाउँ आजको यो भिडियोतर्फ। प्रश्न नम्बर 1 मा रहेको साथीहरू, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? प्रश्न नम्बर 1 मा रहेको छ, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? क रेडिएसन, ख पारहेलियोमिटर, ग हेलिस्कोप र घ हेलियोमिटर। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू पारहेलियोमिटर, ख नम्बरको विकल्प। प्रश्न नम्बर 2 मा रहेको छ, युरोप महादेशको सबैभन्दा ठुलो देश कुन हो? युरोप महादेशको सबैभन्दा ठुलो देश कुन हो? क भ्याटिकन सिटी, ख रुस, ग इटाली, घ पोर्चुगल। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प रुस। अर्को प्रश्न रहेको छ 3 नम्बरमा, विश्वको दोस्रो सर्वोच्च शिखर केटु गडविन अस्टिन कुन देशमा पर्छ? क जापान, ख रुस, ग चीन, घ पाकिस्तान। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प पाकिस्तान। प्रश्न नम्बर 4 मा नेपालको सबैभन्दा अग्लो मन्दिर कुन हो? क भक्तपुरको न्यातपोल मन्दिर, ख बसन्तपुरको नौतले दरबार, ग पाथिभरा र घ मुक्तिनाथ। 4 नम्बर प्रश्न रहेको छ र यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प भक्तपुरको न्यातपोल मन्दिर। प्रश्न नम्बर 5 मा हाम्रो रहेको छ, खोकना के का लागि प्रसिद्ध रहेका छन्? खोकना के का लागि प्रसिद्ध रहेका छन्? क दही, ख तरकारी, ग तेल, घ चाकु। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प तेल। प्रश्न नम्बर 6 मा रहेको छ, मृत शरीरलाई काटेर टुक्रा टुक्रा पारेर चिल तथा गिद्धलाई दिने चलन कुन जातिमा रहेको छ? क चेपाङ, ख सतार, ग राउटे र घ डोल्फो। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प डोल्फो। प्रश्न नम्बर 7 मा रहेको छ हाम्रो, ऐतिहासिक जनमत सङ्ग्रह कहिले भएको थियो? क विक्रम सम्वत 2036 साल जेठको महिना 10 गते, ख विक्रम सम्वत 2036 साल असाढको महिना 10 गते, विक्रम सम्वत 2037 साल जेठको महिना 10 गते र विक्रम सम्वत 2035 साल जेठको महिना 10 गते। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प विक्रम सम्वत 2036 साल जेठको महिना 10 गते। प्रश्न नम्बर 8 मा रहेको छ हाम्रो, तलका तथ्यहरूलाई विचार गर्नुहोस् भनिरहेको छ। मेचीदेखि ढल्केबर सडक भारतको सहयोगमा निर्माण भएको हो। 2 नम्बरमा ढल्केबर पथलैया सडक रुसको सहयोगमा निर्माण भएको हो। 3 नम्बर नारायणगढ बुटवल चीनको सहयोगमा निर्माण भएको हो। क नम्बर भनिरहेको छ ए ठिक, क नम्बरमा भनिरहेको छ 1 ठिक, 2 र 3 बेठिक, खमा 1 बेठिक, 2 र 3 ठिक, क नम्बरमा 1 र 2 ठिक, 3 बेठिक र घ नम्बरमा 1, 2 र 3 सबै ठिक। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प 1 र 2 ठिक, 3 चाहिँ बेठिक। प्रश्न नम्बर 9 मा रहेको छ, प्रश्न नम्बर 9 मा रहेको छ, योजनाविहीन वर्षहरूलाई के भनिन्छ? Plan pause, plan holiday, plan off र प्लान स्टप। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। 9 नम्बरको प्रश्न रहेको छ हाम्रो। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प प्लान होलिडे। प्रश्न नम्बर 10 मा रहेको छ, सर्वप्रथम टिस्यु कल्चर गर्ने व्यक्ति को हुन्? सर्वप्रथम टिस्यु कल्चर गर्ने व्यक्ति को हुन्? क एडवार्ड, ख कोज, ग वेहिरिच, घ हबरल्याट। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प हबरल्यान्ड। अर्को प्रश्न रहेको छ 11 नम्बरमा, टिकटक कुन देशबाट आविष्कार भएको हो? क रुस, ख चीन, ग भारत र घ बेलायत। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प चीन। प्रश्न नम्बर 12 मा सार्क सूचना केन्द्र कुन देशमा रहेको छ? सार्क सूचना केन्द्र कुन देशमा रहेको छ? क भारत, ख नेपाल, ग श्रीलङ्का र घ बङ्गलादेश। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प नेपालमा रहेको छ। प्रश्न नम्बर 13 मा संयुक्त राष्ट्र सङ्घ युएनओ को स्थापना कहिले भएको हो? यहाँ विकल्पहरू रहेको छ साथीहरू सन् 1945 अक्टोबर 22, सन् 1945 डिसेम्बर 22, सन् 1945 अक्टोबर 24 र घ सन् 1946 अक्टोबर 22। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प सन् 1945 अक्टोबर 24। अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 14 मा प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको नाम के हो अथवा प्रदेश नम्बर 1 को मुख्यमन्त्री को हुन्? क हिक्मत कुमार कार्की, ख सरोज कुमार यादव, ग शालिकराम जमरकटेल र घ खगराज अधिकारी। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प हुन्छ हिक्मत कुमार कार्की। प्रश्न नम्बर 15 मा रहेको छ बाघ गणना 2022 अनुसार नेपालमा हाल बाघको सङ्ख्या कति रहेको छ? बाघ गणना 2022 अनुसार भनेको साथीहरू क 350, ख 355 र ग 356, घ 357। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 355। प्रश्न नम्बर 16 मा रहेको छ अनौपचारिक शिक्षाको विशेषता तलका मध्ये कुन होइन? पूर्वनिर्धारित निश्चित उद्देश्य, ख प्रमाणपत्र र रोजगारीमुखी, ग रुचि अनुरूपको सिकाइ हुन, घ शिक्षा विधाका रूपका रहने। यस प्रश्नको सही उत्तर एकछिन सोच्नु होला साथीहरू। 16 नम्बरको प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प रुचि अनुरूपको सिकाइ हुन। प्रश्न नम्बर 17 मा रहेको छ शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो? शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो? यसमध्ये क आत्मसंरक्षणको लक्ष्य, ख संस्कृतिको संरक्षण गर्नु, ग नयाँ ज्ञानको निर्माण गर्नु, घ चरित्र विकासमा सघाउ। प्रश्न नम्बर 17 को सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प आत्मसंरक्षणको लक्ष्य। प्रश्न नम्बर 18 मा रहेको छ उत्तर बाल्यावस्थाको केटाहरूको तुलनामा केटीहरू भिन्न देखिनुको प्रमुख कारण कुन हो? क केटाहरू धेरै झगडा गर्ने भएकाले, ख केटाहरूको यौन परिपक्वता छिटो हुने भएकाले, ग केटाहरूको बौद्धिक क्षमता बढी हुने भएकाले र घ केटीहरूमा यौन परिपक्वता छिटो हुने भएकाले। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ घ नम्बरको विकल्प केटीहरूमा यौन परिपक्वता छिटो हुने भएकाले। प्रश्न नम्बर 19 मा रहेको छ बालबालिकामा सबैभन्दा पहिले देखा पर्ने संवेग कुन हो? क रिस, घ घृणा, ग माया र घ डर। प्रश्न नम्बर 19 को सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प डर। त्यसपछि रहेको छ हाम्रो प्रश्न नम्बर 20 मा बालबालिकाको व्यक्तिगत भिन्नता ल्याउने आन्तरिक तत्त्व कुन हो? क वंशानुगत भिन्नता, ख बालकको भिन्नता, ग आमाको स्वास्थ्य, घ घर परिवारको आर्थिक अवस्था। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। 20 नम्बरको सही उत्तर हुन्छ हाम्रो क नम्बरको विकल्प वंशानुगत भिन्नता। प्रश्न नम्बर 21 मा रहेको छ हाम्रो अप्रत्यक्ष पाठ्यक्रम देहायको मध्ये कुन हो? क मुख्य पाठ्यक्रम, ख समस्या केन्द्रित पाठ्यक्रम, ग लुप्त पाठ्यक्रम र घ विषय केन्द्रित पाठ्यक्रम। प्रश्न नम्बर 21 को सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प लुप्त पाठ्यक्रम। प्रश्न नम्बर 22 मा रहेको छ सर्वप्रथम कसले शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वका रूपमा प्रस्तुत गरेका हुन्? क निकोलस, ख टेलर, ग स्किलबेर्ग, घ डिबे। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प टेलरले गरेका हुन्। सर्वप्रथम कसले शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वका रूपमा प्रयोग गरेका हुन् भने टेलरले। प्रश्न नम्बर 23 मा रहेको छ तलका कथनहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक पत्ता लगाउनुहोस्। 1 मुख्य पाठ्यक्रमले सामाजिक मूल्यमा जोड दिन्छ। 2 क्रियाकलाप केन्द्रित पाठ्यक्रमले प्रजातान्त्रिक मूल्य र मान्यतामा जोड दिन्छ। र 3 सुसुप्त पाठ्यक्रम लिखित पाठ्यक्रम हो। 1 बेठिक, 2 र 3 ठिक, ख नम्बरमा रहेको छ 1 र 2 ठिक, 3 बेठिक। ग नम्बरमा रहेको छ 1 र 2 बेठिक, 3 ठिक। घ नम्बरमा रहेको छ 1 ठिक, 2 र 3 बेठिक। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 1 र 2 ठिक, 3 बेठिक। प्रश्न नम्बर 24 मा शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको मुख्य विशेषतामा कुन पर्दैन? क बहुप्रतिक्रिया, ख शून्यता वा विच्छेदन, ग आकस्मिक प्राप्ति, घ उत्तेजनाको सामान्यीकरण तथा विभेदीकरण। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प बहुप्रतिक्रिया हाम्रो पर्दैन। प्रश्न नम्बर 25 मा पुनर्बल तालिकाको प्रयोग कुन सिकाइ सिद्धान्तको विशेषता हो? क शास्त्रीय सिकाइ सिद्धान्त, ख कार्यपरक सिकाइ सिद्धान्त, ग बान्डुराको सिकाइ सिद्धान्त र घ प्रयत्न तथा भूल सिकाइ सिद्धान्त। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प कार्यपरक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 26 मा रहेको छ, विद्यार्थी केन्द्रित विधि देखाएको मध्ये कुन होइन? सूक्ष्म शिक्षण विधि, मूल्य वर्गीकरण विधि, ग प्रदर्शनी विधि र घ प्रश्न उत्तर विधि। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प प्रश्न उत्तर विधि। प्रश्न नम्बर 27 मा शैक्षणिक सामग्रीको सङ्कलन र प्रयोगको मुख्य जिम्मेवारी कसको हो? शिक्षक, विद्यार्थी, प्रधानाध्यापक र व्यवस्थापन समिति। प्रश्न नम्बर 27 को सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प शिक्षक। प्रश्न नम्बर 28 रहेको छ, विविधता व्यवस्थापनको अवधारणामा कहिलेदेखि आएको हो? क सन् 1975, ख सन् 1980, ग सन् 1990 र घ सन् 1992। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तर दिनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ ख नम्बरको विकल्प सन् 1980। प्रश्न नम्बर 29 मा रहेको छ, विद्यार्थीहरू बीच सहयोगात्मक सिकाइ सुनिश्चित हुने शैक्षणिक सङ्गठन कुन हो? क बहुकक्षा शिक्षण, ख कक्षा शिक्षण, ग बहुकक्षा बहुस्तर शिक्षण र घ एकीकृत शिक्षण। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प बहुकक्षा शिक्षण। प्रश्न नम्बर 30 मा रहेको छ हाम्रो, कुनै व्यक्ति, सङ्गठन, घटना वा कार्यक्रमको विश्लेषण गरी सुधारका उपायहरू प्रस्तुत गर्ने कार्य डट डट हो। घटना अध्ययन, ख कार्यमूलक अनुसन्धान, ग अनुसन्धान र घ खोज तथा अन्वेषण। प्रश्न नम्बर 30 रहेको छ। प्रश्न नम्बर 30 को चाहिँ उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प अनुसन्धान। प्रश्न नम्बर 31 रहेको छ हाम्रो, शिक्षक तालिम अनिवार्य हुन्छ भने शिक्षक विकास डट डट हुन्छ। अनिवार्य हुन्छ, ऐच्छिक हुन्छ, योजनाबद्ध हुन्छ, घ बाध्यकारी हुन्छ। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प यो ऐच्छिक हुन्छ। प्रश्न नम्बर 32, सिकाइको उत्पादनका रूपमा मनोवैज्ञानिकहरू कुन कुरालाई मान्दछ? क व्यवहार निर्माण, ख क्रियापरक सम्बन्धन, ग व्यवहार परिवर्तन र घ सिकाइ सिद्धान्त। प्रश्न नम्बर 32 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प व्यवहार परिवर्तन। प्रश्न नम्बर 33 रहेको छ हाम्रो, कम्प्युटर इनपुटमा नपर्ने कुन हो? क किबोर्ड, ख माउस, ग मोनिटर र घ स्क्यानर। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा टिक चिन्ह लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प मोनिटर। प्रश्न नम्बर 34 मा रहेको छ, सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्वमा कुन पर्दैन? शारीरिक तत्त्व, मनोवैज्ञानिक तत्त्व, आर्थिक तत्त्व र घ वातावरणीय तत्त्व। प्रश्न नम्बर 34 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प आर्थिक तत्त्व। प्रश्न नम्बर 35 मा तलका मध्ये गुगल शिक्षा कस्तो प्रकृतिको शिक्षा हो? क स्वतन्त्र शिक्षाको स्वरूप, ख वैकल्पिक शिक्षा, ग दूर शिक्षा र घ शिक्षाको आधुनिक चिन्तन। प्रश्न नम्बर 35 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प शिक्षाको आधुनिक चिन्तन। अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 36 मा साइबर अपराध अन्तर्गत यहाँ अलिकति बिग्रेको छ साथीहरू, यहाँ हुन्छ ETA। ETA को पुरा रूप के हो? यहाँ तल विकल्पहरू दिएको छ साथीहरू, विकल्पहरूमध्ये सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प इलेक्ट्रोनिक ट्रान्ज्याक्सन्स एक्ट। प्रश्न नम्बर 37 मा रहेको छ, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग सम्बन्धी निर्देशिका कहिले जारी भयो? विक्रम सम्वत 2068, विक्रम सम्वत 2069, विक्रम सम्वत 2070 र घ विक्रम सम्वत 2071। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला।
यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प विक्रम सम्वत 2069। प्रश्न नम्बर 38 मा रहेको छ हाम्रो, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्नुका फाइदा कुन हो? क शिक्षक तथा विद्यार्थीहरूलाई प्रविधि मैत्री बनाउनु, ख सिकाइप्रति रुचि जगाउन, ग जटिल विषयवस्तुहरू पनि सरल र सहज रूपमा प्रस्तुत गर्न, घ माथिका सबै। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 39 मा रहेको छ, विद्यालय व्यवस्थापन समिति गठन गरिनुको मुख्य प्रयोजन के हो? क विद्यालयको सञ्चालन, ख विद्यालयको रेखदेख, ग विद्यालयको व्यवस्थापन र घ माथिका सबै। यस प्रश्नको सही उत्तर सोच्नुहोला साथीहरू र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 40 मा रहेको छ, विद्यालयमा शैक्षिक वातावरण गुणस्तर तथा अनुशासन कायम राख्ने मुख्य काम, कर्तव्य र अधिकार कसको हो? क प्रधानाध्यापक, ख प्रत्येक शिक्षक, ग विद्यालय व्यवस्थापन समिति र घ प्रत्येक विद्यार्थी। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प प्रधानाध्यापक। प्रश्न नम्बर 41 मा रहेको छ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारम कुन अनुसूचीमा व्यवस्था गरिएको छ? क अनुसूची 1, ख अनुसूची 2, ग अनुसूची 3 र घ अनुसूची 4। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ क नम्बरको विकल्प अनुसूची 1। प्रश्न नम्बर 42 मा रहेको छ, नेपालको वर्तमान संविधान अनुसार प्रत्येक नागरिकलाई कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क गरिएको छ? क माध्यमिक तह, ख प्राथमिक तह, ग आधारभूत तह र घ प्रारम्भिक तहसम्मको। प्रश्न नम्बर 42 को उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प आधारभूत तहसम्मको। प्रश्न नम्बर 43 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको काम, कर्तव्य र अधिकारमा कुन पर्दछ? क सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्ने, ख पुस्तकालय तथा वाचनालय सञ्चालन तथा व्यवस्थापन गर्ने, ग अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन गर्ने र घ क र ख दुवै। प्रश्न नम्बर 43 को सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प क र ख दुवै। प्रश्न नम्बर 44 मा रहेको छ, complete the matrix which is given below. तल दिएका हाम्रो विकल्पहरूमध्ये यहाँ खाली ठाउँ भर्दाखेरि कुन चाहिँ ठिक हुन्छ पुरा गर्नुहोस् भनिरहेको छ। ए नम्बरमा यस्तो साइरहेको छ, बी नम्बरमा यस्तो साइरहेको छ, सी नम्बरमा यस्तो बुन्दा रहेको छ र डी नम्बरमा सर्कलभित्र बुन्दा रहेको छ। यो विकल्प रहेको साथीहरू क ए, ख बी, ग सी र घ डी। यो चारवटा चित्रमध्ये हाम्रो कुन चित्र राख्दाखेरि त्यहाँ म्याट्रिक्स चाहिँ पुरा हुन्छ? ग नम्बरको विकल्प साथीहरू यो बुन्दा राख्दाखेरि तपाईँको म्याट्रिक्स पुरा हुन्छ। प्रश्न नम्बर 44 को ग नम्बरको उत्तर हुन्छ हाम्रो यो। अर्को प्रश्न रहेको छ हाम्रो प्रश्न नम्बर 45 मा, तल दिए अनुसार खाली स्थानमा कुन विकल्प सही हुन्छ? यहाँ रहेको छ हाम्रो 59, 67, 78, त्यसपछि 45, 42, 56, त्यस्तै 29, 8 र यहाँ क्वेसन मार्क दिएको छ साथीहरू। यहाँ के हुन्छ अथवा यसरी पनि हामी पढ्न सक्छौँ, 59, 45 र 29, 67, 42 र 8, 78, 56 र यहाँ क्वेसन मार्कको ठाउँमा के हुन्छ तपाईँहरू हल गर्नुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ख नम्बरको विकल्प 30। 30 राख्दाखेरि तपाईँको ठिक हुनेछ साथीहरू, यो ठिक हुनेछ। प्रश्न नम्बर 46 रहेको छ, तल दिएका शब्दहरूलाई अर्थपूर्ण क्रम मिलाउनुहोस्। 1 राहत, 2 बाढी, 3 वर्षा र 4 विनाश। यसको अर्थपूर्ण शब्द निर्माण गर्नु साथीहरू भनिरहेको छ। यो शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाउनुहोस्। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प। सबभन्दा पहिला हामीलाई वर्षा, त्यसपछि बाढी, त्यसपछि विनाश र त्यसपछि राहत हुन्छ। प्रश्न नम्बर 47 यस प्रकार रहेको छ, complete the matrix which is given below. तल दिएका यो बक्सहरूलाई त्यहाँ राखेर, यो म्याट्रिक्समा राखेर म्याट्रिक्सलाई पुरा गर्नुहोस् भनिरहेको छ। यहाँ ए नम्बरमा विकल्प छ, बी, सी, डीमा विकल्प छ। यस चारवटा मध्ये कुन चाहिँ त्यहाँ राख्दाखेरि म्याट्रिक्स पुरा हुन्छ? 47 नम्बरको हाम्रो ख नम्बरको विकल्प हुन्छ। ख भनेको बी। यो म्याट्रिक्सलाई, यो बक्सलाई त्यहाँ राख्दाखेरि हाम्रो के हुन्छ, म्याट्रिक्स पुरा हुन्छ। प्रश्न नम्बर 48 मा रहेको छ, YTREM Equal to ZVUI हुन्छ भने MSUB equal to के हुन्छ? क NUXF, ख LRRC, ग NTVC र घ LTTC। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ क नम्बरको विकल्प NUXF। प्रश्न नम्बर 49मा नेपालको सन्दर्भमा वैकल्पिक प्रणालीबाट सिकाइका लागि पहुँचयोग्य बनाउन कुन माध्यम बढी प्रभावकारी हुन सक्छ? क रेडियो FM, ख टेलिभिजन, ग प्रिन्ट सामग्री र घ जुम गुगल मिट जस्ता प्रविधि। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प रेडियो एफएमबाट। प्रश्न नम्बर 50मा रहेको छ, शिक्षाविद कोगुनका अनुसार सबैभन्दा बढी कुन माध्यमबाट सिकाइ सिकिन्छ? क सुनेर, ख स्पर्श गरेर, ग लेखेर र घ हेरेर। यस प्रश्नको सही उत्तरमा ठिक चिन्ह लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ घ नम्बरको विकल्प हेरेर। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीका दिनमा यस्तै शिक्षा सम्बन्धी रिलेटेड भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। र यो भिडियोको शिक्षा सम्बन्धी हाम्रो आधारभूत तहको प्रावि र निमाविको सेट दुई मैले यहाँ भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिइदिएछु साथीहरू, तपाईहरु त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।